स्वागत छ प्रियंका दिदीलाई।
Thank you.
So दशैं एकदमै नजिक आइसकेको छ, के छ दशैंको प्लान, कसरी मनाउँदै हुनुहुन्छ?
त्यस्तो खासै त केही पनि छैन। म चाहिँ दसैँको बेलामा काठमाडौँ हुन पाएँ, फ्यामिलीसँग हुन पाएँ भन्ने नै ठुलो कुरा जस्तो हुन्छ क्या आजकल। किनभने जहिले पनि दसैँको बेलामै पारेर इभेन्ट्सहरू कति हुन्छ अनि कति इयर्स अस्ति पास्टमा म नेपालमै थिइनँ, तर यसपालि चाहिँ छक्का पन्जा पनि रिलिज ठ्याक्क फुलपाती भएको कारणले चाहिँ यो दशैं यसपालि फ्यामिलीसँगै हुन्छु र त्यस्तो खासै प्लान्स छैन, तर राम्रो हलिडे हुन्छ, रमाइलो हुन्छ फ्यामिलीसँग बस्दा। वर्षभरि नभेटेको रिलेटिभ्सहरू, किन हामी बिजी भएको कारणले सबैलाई भेट हुन्छ। सो त्यो पार्ट चाहिँ एकदम मनपर्छ दसैँको। So I'm looking forward to that.
so दशैं भन्ने बित्तिकै प्रियंका दिदीको दिमागमा चाहिँ हुन्छ नि के आउँछ क्या, टक्क दशैं तिहार भन्ने बित्तिकै त्यो एउटा कुनै त्यस्तो मुमेन्टहरू छ टक्क क्लिक भइहाल्ने?
दशैं भन्ने बित्तिकै चाहिँ खाली बाटोहरू अति मनपर्छ होइन, जुन दसैँको बेलामा पुरा काठमाडौँ कति खाली हुन्छ, जाम हुँदैन। अनि दसैँको एउटा वेदर छ कि something about it, I don't know, अरू बेला मलाई कहिले फिल हुँदैन, तर ठ्याक्क अक्टोबर लाग्ने बेलातिर कस्तो दसैँको हावा जस्तो फिल हुन्छ कि। सो त्यो चाहिँ मनपर्छ दसैँको बारेमा। अनि अर्को चाहिँ के मनपर्छ भने वर्षभरि आफ्नो व्यस्तताको कारणले अब not just म मात्र होइन, जो पनि अरू फिल्डमा पनि कतिचोटि पर परको रिलेटिभ्सलाई भेट्न पाइरहेको हुँदैन, घर घरमा जान पाइरहेको हुँदैन, तर टिका लाउने न्युले भए पनि दसैँमा गइन्छ नि त, गेट टुगेदर हुन्छ। अनि
अहिलेसम्म कति पैसा कमाउने त्यस्तो के छ दक्षिणा पाती धेरै?
त्यस्तो अब अहिले त त्यस्तो ध्यान दिइँदैन। सानोमा चाहिँ एकदमै दसैँ मनपर्ने कारणै त्यही थियो होइन, पैसा पाउँछ भनेर, तर अहिले त त्यो होइन। I think अलिक आफू मेच्योर हुँदै गएपछि चाहिँ I think you realise दशैं भनेको चाहिँ टाइम स्पेन्ड विथ your family हो। अनि त्यो भनेको यो वर्ष छ, नेक्स्ट वर्ष हुन्छ कि हुँदैन, नेक्स्ट वर्ष को रहनुहुन्छ रहनु हुँदैन ठेकान हुँदैन नि त। सो त्यो कारणले चाहिँ मलाई एकदमै प्रेसियस लाग्छ दसैँको टाइम, स्पेसली फ्यामिलीहरूसँग स्पेन्ड गर्न पाउँदा रमाइलो लाग्छ। So I look forward to त्यो पार्ट चाहिँ। दक्षिणा त आजकल केही जस्तो पनि लाग्दैन दक्षिणाको पार्ट त
अहिले धेरै कमाउने भएर है।
होइन। त्यो I think सानोमा मात्रै हो कि त्यो पैसाको लोभ भन्ने, अब पछि गएर आफूले बुझ्दै आइसकेपछि चाहिँ I think तिमीलाई पनि हुन्छ होला, फ्यामिली अनि फ्यामिलीसँगको टाइम, अनि अब आफ्नो ग्रान्ड पेरेन्ट्सहरू ओल्डर भइरहेको हुन्छ, अनि कति फ्यामिलीलाई कति पछि भेटिरहेको हुन्छ। सो त्यो बन्ड चाहिँ स्पेसल लाग्दै रहेछ क्या, बिस्तारै अलिक बुझ्दगी हुँदै गएपछि चाहिँ रियलाइज हुँदो रहेछ।
सो दसैँको शुभकामना दर्शकको लागि।
सिनेपार्टी हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने दशैं हाम्रो सबैभन्दा बिगेस्ट फेस्टिभल हो, त्यसैले पनि यसलाई हाम्रो महान चाड भनेर भनिन्छ। सो दसैँको बेलामा चाहिँ मैले आफ्नो एक्सपिरियन्सबाट भोग्दै आएको अनुसार के भन्छु भने टाइम निकाल्नुहोस् जसरी भए पनि, किन वर्षमा एकचोटि आउने फेस्टिभल हो जहाँ तपाईँले आफ्नो एल्डर्सहरूको आशीर्वाद पाउनुहुन्छ र आफूलाई आफूभन्दा सानोहरूलाई माया दिन सक्नुहुन्छ। सो रमाइलो जमघट हुन्छ, बस्यो खायो, 3-4 4-5 दिन जुन बिदा हुन्छ त्यो चाहिँ वर्षमा एकचोटि आउने एकदमै प्रेसियस मोमेन्ट हो। सो यसलाई वेस्ट हुन नदिनुहोस् र दशैं राम्रोसँग मनाउनुहोस्, रेस्पोन्सिबली मनाउनुहोस् and have a great Dashain, यही भन्न चाहन्छु।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सो दशैं तिहार नजिक आइसकेको छ, के छ प्लान, दशैं कसरी मनाउँदै हुनुहुन्छ?
योपालि चाहिँ मेरो दशैं चाहिँ राम्ररी नै मनाउँ भनेर चाहिँ म प्लान गरिरहेको छु, किनकि म ठ्याक्कै दशैं सकिने बित्तिकै म बाहिर जान लाग्छु कि तिहार चाहिँ नमनाउनु पाउला जस्तो भएर। त्यही कारणले गर्दाखेरि फ्यामिली त्यही हो, सबैजनासँग मिलेर टिका लगाएर तास खेलेर बस्नु।
यसपालि कुनै त्यो छ भन्नाले दशैं भन्ने बित्तिकै, दशैं तिहार भन्ने बित्तिकै त्यस्तो कुनै मुमेन्टहरू छ जुन अहिले पनि क्लिक भन्ने भइहाल्ने त्यस्तो यादगार मुमेन्टहरू?
त्यो खास भन्नु पऱ्यो भने एभ्री इयर नै हो, किनकि फ्यामिलीमा हाम्रो चाहिँ कस्तो छ भने सबभन्दा ठुलोले पैसा दिँदै दिँदै जानुपर्छ नि त टिका लाउँदाखेरि। अनि एभ्री इयर चाहिँ अनि कसले कति पैसा कमाउँछ भनेर सबै त्यो भाइहरू बहिनीहरूमा के। अनि अहिले अब ठ्याक्कै आफू ठुलो हुँदै गयो अनि अरू झन् झन् बच्चाहरू थप्दै गयो होइन, पैसा पैसा आफूले पनि दिनुपर्ने रहेछ।
पैसा दिनुपर्छ भन्ने।
त्यो एउटा चाहिँ अनि टाउकोमा बसिरहन्छ कि
सो कार्ड्स खेलेर कुनै कतिसम्म हारेको त्यस्तो कुनै मुमेन्टहरू छ?
हार्नुभन्दा पनि भाइसँग चाहिँ खेल्नु हुँदैन, भाइ चाहिँ अति लकी छ होइन। त्यो चाहिँ जहिले पनि अब दिमागमा आइराख्ने क्या रमाइलो कुरा चाहिँ।
सो दसैँको विस हाम्रो दर्शकवृन्दको लागि।
सबैजनालाई दसैँको हार्दिक शुभकामना अहिले नै। अनि रमाइलो गर्नु, राम्ररी रमाइलो गर्नु, रक्सी यान त्यान चाहिँ अब कम खानु होइन, स्वास्थ्यलाई पनि राम्रो होइन। रमाइलो गर्ने अनुसारले चाहिँ खाने, सबैजनाले मिलिजुली रमाइलो गरेर तास खेलेर टिका लगाएर रमाइलो गर्ने, त्यही नै हो सबभन्दा। Thank you so much.